गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। आधा आकाश ढाकेर रहेका नारीहरूले आफ्नो हक अधिकारका लागि धेरै संघर्ष गरेका छन्। उनीहरूले गरेका संघर्षका कारण केही अधिकार प्राप्त त भएका छन्, तर त्यो पर्याप्त छैन। अझ समाजका अधिकांश मानिसहरूको मानसिकता नारीलाई पूर्ण स्वतन्त्रता दिउँ भन्ने किसिमको छैन। त्यस्तो मानसिकताले गर्दा ऐन कानूनको तर्जुमा गर्ने कामदेखि नीति नियम बनाउने काममा समेत खुला हृदयले सहयोग भएको देखिँदैन। भाषण गर्दा र अप्ठ्यारो पर्दा नारीको महत्वमाथि लामो लामो भाषण गरिए पनि त्यो पूर्ण रूपले नारी र पुरुष समान हुनुपर्दछ भन्ने किसिमका कुराहरू आए पनि व्यवहारमा भने लागू भएको पाइँदैन। कुरा मानिसको मन र मानसिकताको हो। मनले मान्दैन भने उसले ऐन कानून र नीति नियमले दिएको कुरामा पनि अनेक बाधा व्यवधान तेर्साउन सक्छ। नेपालका महिलाहरू अहिले त्यही मानसिकताबाट पनि पीडित छन्। त्यस्तो मानसिकताको तुरुन्त त्याग गर्नुपर्दछ। पुरानो मानसिकताले नयाँ युग हाँक्न सक्दैन। समय अनुसार आफूलाई आधुनिक बनाउने हो भने नारीलाई समानता र स्वतन्त्रता दिनुपर्दछ। यो युगको माग हो। दर्शकवृन्द, कार्यक्रम आधा आकाशमा आफ्नो क्षमता र निरन्तरताकै कारण समाजमा आफूलाई सम्मान्य स्थान दिलाउन सफल र संघर्षशील महिलाको कथामा केन्द्रित रहेको कार्यक्रम हो। स्पष्ट दृष्टिकोण सहितको कार्ययोजना र त्यसलाई व्यवहारमा अनुवाद गर्ने दृढ शक्ति तथा आत्मविश्वासबाट सफल भएका थुप्रै उदाहरणीय महिलाको उपस्थिति पाउन सकिन्छ हाम्रो यही समाजमा। आजको कार्यक्रम आधा आकाशमा हामी शिक्षा क्षेत्रमा विगत 40 वर्षदेखि निरन्तर समर्पित प्राचार्य विद्यादेवी महर्जनको जीवनको संघर्ष र त्यही संघर्षले जीवनमा दिएको उचाइको कथालाई प्रस्तुत गर्नेछौं। आफ्नो व्यक्तिगत सुख सुविधाका लागि त सबैले सोच्छन् र त्यही अनुरूपमा कर्म पनि गर्न उत्साहित हुन्छन्। तर आफ्नो र आफ्नाका लागि मात्र नभई समाजका लागि गर्न सक्नु र योगदान पुर्याउन सक्नु त्यसले बढी महत्व राख्दछ। प्राचार्य विद्यादेवी महर्जन यस्तै एउटा महिला व्यक्तित्व हुन् जो केवल समर्पित छिन् समान शिक्षाको पहुँच बढाउन र शिक्षाको गुणस्तर विकास गर्न। कृष्ण बहादुर महर्जन र चिनीमाया महर्जनको दुई सन्तान मध्ये जेठी छोरी विद्यादेवी महर्जनको जन्म 2012 सालमा भएको हो। साधारण किसान परिवारमा जन्मिएकी विद्यालाई सदैव बाबुले शिक्षामा जोड दिन्थे। उनीभन्दा अघि उनको परिवारमा छोरीले पढ्ने माहौल थिएन, तर यस मामिलामा विद्या आफूलाई भाग्यमानी ठान्छिन्।
म चाहिँ एउटा साधारण किसान परिवारमा जन्मिएको हो र अलिकति हामी हुर्किएपछि मेरो बुवाले अलिकति व्यवसायतिर पनि उहाँ लाग्नुभयो र हाम्रो पढाइतिर उहाँले विशेष ध्यान दिनुभएको थियो र विशेष गरेर छोरीलाई पढाउनुपर्छ भन्ने उहाँको मान्यता थियो। मैले कान्ति ईश्वरी राज्यलक्ष्मी हाई स्कुलबाट एसएलसी पास गरे हो। सुरुको मेरो नाम बुवाकै नामबाट नामाकरण थियो मेरो। त्यो बेला नाम राख्ने चलन पनि त्यही थियो, कृष्णदेवी भन्थ्यो मलाई। अहिलेसम्म पुराना मान्छेहरूले मलाई कृष्णदेवी भनेर चिनिन्छ। 8 कक्षामा नाम चेन्ज गरे हो आफैले, विद्या भनेर। विद्या नाम राखेदेखि अलिकति मेरो पढाइमा पनि प्रगति भएकै जस्तो मलाई महसुस भयो। साह्रै सरस्वतीको आशीर्वाद पाए जस्तै फिल भएको थियो मलाई।
त्रिचन्द्रबाट कमर्स विषय लिएर पढेकी विद्याले 20 वर्षको उमेरबाटै अध्यापन पेसामा अगाडि बढेकी हुन्। कसैलाई थाहै नदिई शिक्षण पेसामा आबद्ध हुन फारम भरेकी थिइन् उनले। जतिबेला अन्तर्वार्ता दिन जाँदा यसको अर्थ समेत बुझेकी थिएनन्। उनको अध्यापन यात्रा 2032 सालमा प्राथमिक तहबाटै सुरु भएको थियो।
मैले त्रिचन्द्र कलेजबाट त्यो बेला कमर्सको पढाइ हुन्थ्यो, त्यहाँ बिहान कलेजको पढाइ त्यहाँ गरेको थिएँ र त्यो समयमै मेरो म्यारेज भयो भन्नु पर्यो र मेरो छोरा भयो लगभग 20 वर्षको उमेरमा। त्यही चाहिँ छोरा जन्मनु अघि नै मैले यो शिक्षक नोकरी गरेको थिएँ। त्यो बेला पत्रिकामा शिक्षक चाहियोको विज्ञापन मैले आफैले देखेँ देखेपछि कसैलाई थाहा थिएन परिवारमा, म आफैले एप्लाई गरेँ हो। र त्यो बेला लिखित परीक्षा थिएन, इन्टरभ्यूको मात्रै चलन थियो। पहिलो इन्टरभ्यू थियो मेरो। इन्टरभ्यू भने के भने मलाई थाहा थिएन त्यो बेला, एकदमै इनोसेन्ट गर्ल थिएँ म त्यो बेला। एउटा क्वेसन पछि अर्को, अर्को पछि अर्को, एकदमै क्वेसनका क्वेसन आएको थियो। तर फटाफट जवाब दिँदै गएँ। उनीहरू प्रभावित भयो मसँग, ल भविष्यमा पर्फेक्ट मास्टर बन्नेछौ भनेको थियो र अहिले सायद साबितै भए जस्तो लाग्छ।
रत्नराजे स्कुलबाट शिक्षण पेसामा संलग्न विद्या अहिले डल्लुमा अवस्थित गीता माता उच्च मावि र जीएम कम्युनिटी कलेजको प्राचार्य हुन्। निकै साधारण तरिकाले खुला पार्टीमा सञ्चालन भइरहेको निम्न माध्यमिकसम्म पढाइ हुने गीता मातामा प्रवेश गरेकी विद्याले स्कुललाई आजको अवस्थासम्म पुर्याउन धेरै कठिन समय पार गर्दै संघर्षले नै प्राप्त भएको उपलब्धि मान्छिन्।
गीतामातामा पस्दाखेरि एउटा साँगुरो टिनको ढोकाबाट पसेको थिएँ। देवाली गुठीको पार्टीमा स्कुल चलेको थियो त्यो बेला। एकदमै अवस्था नाजुक थियो। पानी पर्यो भने बिदा हुने थियो, बिदा हुन्थ्यो। गुठियारहरूको भोज यस्तै वैशाख जेठमा भोज आयो भने बिदा हुन्थ्यो। पढाइ भनेको त नाम निशानै थिएन। त्यस्तो किसिमको स्कुलमा म पसेको थिएँ। यसलाई म्यानेज गर्नलाई धेरै नै गाह्रो चाहिँ मैले सामना गर्नु पर्यो। अब भारी बोकेको मान्छेले पनि पार्टीमा भारी बोका बिसाएर हामीले पढाएको सुनिरहन्थ्यो, हाँसिरहन्थ्यो। त्यो बेला स्कुल भनेपछि त्यतिकै भनौँ न झ्याल ढोका नभएको, लगभग माटोले जोरेको गाह्रो अथवा सिमेन्टले जोरे पनि त्यति रफमा राख्ने चलन छ नि। मैले त्यसलाई चाहिँ मिलाएँ होइन, प्लास्टर गर्न लगाएँ। प्लास्टर पछि रङ रोगन गरेर एकदमै स्कुलको चाहिँ आउटलुकलाई चेन्ज गरेको थिएँ। हामीले चाहिँ एउटा टाई पनि व्यवस्था गरेँ। सायद चाहिँ सरकारी स्कुलमा पहिलो पहिलो नै कार्यक्रम सायद त्यो होला।
अहिले गीता माता उच्च माध्यमिक विद्यालयमा 2200 विद्यार्थी अध्ययनरत छन्। स्कुलको ख्याति बढाउन निरन्तर प्रयासरत विद्या भौतिक पूर्वाधार बढाउनु आवश्यक भएको महसुस गर्छिन्। डल्लु आवास क्षेत्रभित्र नयाँ भौतिक संरचनामा सञ्चालित सामुदायिक गीता माता उच्च माध्यमिक विद्यालय अझै निर्माण क्रममा नै छ।
यो 15 नम्बर वडाको लागि एकदमै राम्रो सामुदायिक विद्यालयको रूपमा यो स्थापित छ। अभिभावकज्यूहरूले यो स्कुललाई धेरै माया पनि गरेछ, विश्वास पनि गरेछ। त्यही कारणले अहिले विद्यार्थीहरू पनि लगभग 2200 विद्यार्थी हामी कहाँ अध्ययनरत छन्। जबकि सामुदायिक विद्यालयमा विद्यार्थीहरू घट्दै गएको अवस्थामा पनि यो विद्यालयले आफ्नो ख्यातिलाई अझै चाहिँ कायम गरेर अगाडि बढ्दै गएको छ। भौतिक पूर्वाधार हाम्रो जे हुनुपर्ने त्यो अझ पनि छैन, त्यसको लागि हामी प्रयासरत छौँ र अर्को सालसम्म एक तल्ला माथि यो नयाँ भवनमा थपेपछि बिस्तारै हामीले विजेश्वरीबाट विद्यार्थीहरू यता सार्दैछौँ। हाम्रो सुरुवात त विजेश्वरी नै हो र त्यो ठाउँ अलि साँघुरो भयो हुनाले अब यो डल्लो आवास समितिले महानगरपालिका मार्फत हाम्रो मेयर केशव स्थापितज्यूको पालोमा लगभग हामीलाई 5 रोपनी जग्गा छ यो दिनुभएको थियो। त्यो जग्गा प्राप्त भएपछि विद्यालयले अझ उन्नति गर्ने मौका पायो। भौतिक पूर्वाधार कोठाहरू बनाउने ठाउँ हामीले पायौँ र यसले पनि अझ विद्यालयलाई विकासतिर लम्काएको छ।
सुरुका दिनमा विद्यालय पढाइ र जागिर एकसाथ लैजान साह्रै गाह्रो परेको थियो। साथमा काखमा खेल्दै गरेको सानो बच्चाको जिम्मेवारी पनि। तर यो अवस्थामा सबैभन्दा ठूलो सहयोग उनलाई उनकी आमाले गरिन्। घर बस्ने समय पहिले पनि कम मिल्थ्यो उनलाई, तर अहिले अझै जिम्मेवारीहरू थपिएका छन्।
मेरो त्यो बेला शिक्षा पनि कन्टिन्युटी मैले चलाइरहेकै समय थियो। बिहान पढ्नु पर्थ्यो, दिउँसो स्कुल जानु पर्थ्यो र मेरो सानो नानी पनि त्यही बेला जन्मियो। मेरो आमाले अलिकति साथ दिएर हुर्काउनु भएको हुनाले मलाई जब गर्न र पढ्नमा त्यति मुस्किल भएन। तर बिहानदेखि म दिनभरि बाहिरै हुन्थ्यौँ। अहिले पनि त्यही नै छ, बिहानदेखि दिनभरि बाहिरै छु। मेरो जीवनमा घरमा यसो टाइम बिताउने भन्ने चाहिँ समय त्यो उमेरदेखि अहिलेको उमेरसम्म पनि त्यो मौका चाहिँ मैले पाएन।
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा।
प्राचार्य विद्यादेवी महर्जनको जीवनमा केन्द्रित छौं आजको कार्यक्रममा हामी। विद्यालाई आफ्नो जीवनको सबैभन्दा बढी खड्केको पक्ष उनको वैवाहिक जीवन सुखद रहन नसकेको नै हुन्। तीन सन्तानकी आमा विद्यालाई जीवनसाथीको भूमिका कस्तो हुनुपर्छ भन्ने महसुस हुन पाएन, किनकि यदि सोच विचार नगरी अगाडि बढ्यो भने जीवनमा नराम्रो दुर्घटनामा पर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण बनेकी छिन् यिनी। त्यो जटिल पारिवारिक अवस्थामा उनलाई उनको माइतीको साथ नै तागत भयो।
मेरो चाहिँ वैवाहिक जीवन अलिक गतिलो छैन, म तपाईँलाई क्लियर भन्छु है। र म त्यही कारण यहाँको अहिले छात्रा स्टुडेन्टलाई पनि विशेष सचेत गराउँछु त्यसमा। र मैले अलि नराम्रै भोगे हो है। म चाहिँ लगभग मेरो वैवाहिक कुरा गर्ने हो भने म चाहिँ अब त्यो बेला सेक्स सम्बन्धी कुराहरू थाहा थिएन, धेरै इनोसेन्ट थियो केटाकेटी होइन। र हामी चाहिँ जवान भयो कि जवान भयो भन्ने कुरा थाहा थिएन हामीलाई, त्यो समय त्यस्तै थियो। केटीहरूलाई पढ्न पनि पठाउँदैन थियो होइन, र माहौल पनि राम्रो थिएन है। अब त्यस्तोमा चाहिँ म त मेरै प्रोफेसरको जालमा फसिया मान्छे हो है, म पढ्ने जाने ठाउँमा फसिया मान्छे हो। र त्यसपछि मेरो जुन बच्चा जन्मियो होइन, जन्मियो, अब नामसाम सबै भयो। पछि चाहिँ पारिवारिक रूपमा सबै कुरा बन्दोबस्त भयो, तैपनि एउटा जीवनको खल्लो हो। म त एक्लो छोरी हो, मेरो बुवाको एकदमै चाहिँ परिवारमा राम्रो बिहे गरिदिने भन्ने सोच हुँदा हुँदै म फसे हो। म चाहिँ लगभग बानेश्वरमा एक्लै बस्नै गए हो। परिवारमा मेरो चाहिँ नमिले कारण पनि के भन्दाखेरि उता परिवारै थियो, परिवार थियो होइन, र म एडजस्ट हुन सक्ने स्थिति थिएन। यतापट्टि त अब मेरो सिचुएसन तपाईँलाई थाहा भइहाल्यो होला, माइतमा त झन् चाहिँ होइन मैले गल्ती गरेकै जस्तो नै भयो। र लगभग त्यो बेलामा एभोइडै भएको थिएँ म। चाहिँ आफ्नो एउटा जबलाई मैले चाहिँ सम्हालेर छोरालाई मैले आफैले पालन पोषण गरेर हुर्काउने सोच गरेको थिएँ, तर आमा बाउको मन फेरि पग्लिएछ होइन। र त्यहाँबाट उहाँहरूले मलाई लिएर आएपछिदेखि म लगभग माइतमै छु, अहिलेसम्म पनि म आमासँगै छु। र मेरो श्रीमान आउने जाने गर्थ्यो, मान्छे नराम्रो थिएन, तर हामी चाहिँ
2052 सालमा आफ्नो बाबुको मृत्यु भएकोले त्यो क्षण नै आफूले जीवनमा सबैभन्दा ठूलो कुरा गुमाए जस्तो लाग्छ विद्यालाई। अहिले उनी आमाको साथमा बस्छिन् भने उनको तीन सन्तानकै विवाह भइसकेको छ। श्रीमानको साथ नभएकै कारण उनले एक्लै संघर्ष गरेर आफ्ना छोराछोरी हुर्काएकी हुन्। तर उनलाई आफ्नो श्रीमानप्रति कुनै गुनासो छैन। केवल उनी चाहन्छिन् आफ्नो जीवनसाथीको जीवन खुसी र सम्पन्न रहोस्।
लगभग चाहिँ मैले आफूलाई एउटा त्यागको जीवनै बिताएँ। उता पनि मैले डिस्टर्ब गर्न चाहेन, सक्यो भने मैले डिस्टर्ब गर्न सक्थ्यो, तर जब लोग्ने भनेर सोचिसकेपछि पारिवारिक लाइफमा उताकोपट्टिको पनि सोच्नु पर्यो, उसको उतापट्टिको भनौँ न अब दिदी भन्नु पर्यो, उहाँको पनि त कुनै गल्ती त थिएन। पछि हाम्रो पारिवारिक लिङ्क भयो, आउने जाने अलि बढ्यो। त्यसपछि मेरो दुईटा छोरी छन् अहिले होइन, अब बच्चाहरू सबै हुर्किएछ। मेरो नातिन नातिन पनि लगभग अब 16-17 वर्षको भयो होइन। यो ऐतिहासिक कुरा लगभग मेरो बच्चाहरू कसैलाई थाहा थिएन। मेरो बुवा 53 सालमा बित्नुभयो, ठुलो कुरा गुमेको मलाई अनुभव भयो होइन। अहिले पनि उहाँको स्मरण गर्दाखेरि एकदम मन दुख्छ। मेरो हरेक कष्टमा उहाँले साथ दिनुभयो।
उनले जीवनमा भोगेको हरेक पलको साक्षी उनकी 82 वर्षीय आमा चिनी माया हुन्। आमाकै बलले अगाडि बढेको मान्ने विद्या आमा बिनाको संसार कल्पना पनि गर्न सक्दिनन्। कहिलेकाहीँ आफ्ना नजिकका मान्छे टाढा भएकोले उनलाई एक्लो महसुस गराउँछ।
मेरो एउटै भाइ हो, तर समय परिस्थिति परिबन्धले दिदी भाइको माया प्रेम पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ र म छुट्याएर आएँ। आमा पनि मैसँगै आउनुभयो, अहिले आमा हँसी खुसी हुनुहुन्छ। जुन स्थितिमा म आफ्नो खुट्टामा टेकेर अझ पनि आफ्नो नाम राखेर उभिरहेको छु, त्यो गाह्रै थियो। लोग्ने चाहिँ नहुनु, छोराछोरी हुनु भनेको त अप्ठ्यारो स्थिति नै हो नि। सँगै नदेखेपछि के हो कसो हो जसले पनि चासो राख्छ, तर दुनियाँको चासोलाई मैले वास्ता गरिएन। मेरो केटाकेटीकै मैले हेरेँ, हुर्काएँ, पढाएँ। जबसम्म आमा हुन्छ मेरो लागि संसार छ। आमा नभएपछि मेरो जिन्दगी सायद चाहिँ नरहला जस्तो लाग्छ है।
सानैदेखि निडर स्वभावकी विद्याले गर्छु भनेर ठान लिएपछि सदैव पूरा गर्दै आएकी पनि छन्। जस्तो सुकै कुराको सामना गर्न सक्ने विद्याको अर्को सबल पक्ष उनको आत्मविश्वास हो। कृषक परिवारमा जन्मिएकी विद्यालाई खेतीपातीको काम पनि आउँछ, साथमा साहित्य र संगीतप्रति पनि रुचि छ। तर सबैभन्दा बढी आनन्द भने उनलाई साना केटाकेटीहरूसँग बस्दा मिल्छ।
नराम्रो म काम म गर्दैन, तर एकचोटि मनले ठानेर यो म गर्छु भनेपछि त्यसलाई अडिगतासँग एकदमै ढुक्कसँग विचलित नभइकन पुरा गर्ने बानी छ मेरो। जसले जे भने पनि म हलचल चाहिँ नहुने, कसैको कुरामा मलाई चाहिँ कुनै किसिमको ऊ लाग्दैन। अहिले कसैले गाली गरेरै गयो भने पनि मलाई रिस पनि उठ्दैन। लगभग कृषिको सम्पूर्ण कुराहरू सानैदेखि अलिअलि चाहिँ सहभागी भएर गरिरहेको हुनाले सबै कुरा आउँछ मलाई। म सङ्गीतमा अलि रुचि राख्थेँ सानैदेखि। म कलाकार बन्न चाहेको मान्छे थिएँ होइन। मैले मौका पाएको भए म कलाकार बन्थेँ र साहित्यमा पनि रुचि छ। अलिअलि कविता यहाँ उहाँ लेख्छु, म कविता कथा लेख्छु। पहिले पहिले त अलिकति उसमा पत्रिकामा पनि छापेको थिएँ मैले। त्यसपछि मैले गीतामातामा यति अल्झेँ कि मैले फुर्सदै पाएन कि।
विद्यालयको जिम्मेवारीसँगै थुप्रै संघ संस्थामा आबद्ध छिन् उनी। आफ्ना हातखुट्टा चलेसम्म सकभर आफै अग्रसर भएर काम गर्नुपर्छ, यो उनको मान्यता हो। लगभग 4 दशकको शिक्षण पेसाको अनुभव सँगाल्ने क्रममा उनले धेरै महिलाको जीवनसँग नजिकबाट परिचित हुने अवसर पाएकी छिन्। त्यसैले उनी विशेष महिलाका लागि सक्दो गर्न पनि चाहन्छन्।
जहाँ गाह्रो वहाँ साह्रो होइन। लगभग मेरा गार्जियनहरू पनि आर्थिक अवस्था कमजोर भएको हुनाले यहाँ लोग्ने स्वास्नीमा मेलमिलाप नभएको, लोग्नेले छोडेर 3 वटा बच्चा छ, लोग्नेले छोडेर गएका कैयौँ चाहिँ घटनाहरू छन् यहाँ ऊ छ। महिलाहरू उहाँ उहाँ मसँग रुन्छ होइन। मलाई आफ्नै पनि इतिहास सम्झिन्छ। म त अलिकति पढे लेखेर आफ्नै खुट्टामा पढ्दै पढ्दै गएर यहाँसम्म आएँ। बिचरा उनीहरूले त पढ्ने मौका पनि पाएन होइन। सानतिनो काम गरेर त्यो बच्चाहरूलाई हुर्काउने स्थिति पनि छैन। त्यस्ता बच्चाहरू सबै चाहिँ म कहाँ निःशुल्क एक पैसा पनि केही पनि नतिरिकन बसेर राम्रो तरिकाले पढिरहेछ। धेरै महिलाहरूको उद्धार भएछ र उहाँहरू नहिचकाइकन चाहिँ म कहाँ आउँछ होइन। सबै कुरा अहिले मैले जुन चाहिँ खोल्नै नसक्ने जिन्दगीभर नखोलेको कुरालाई तपाईँहरूको अगाडि मुटु खोलेँ, त्यस्तै उनीहरू पनि खुलस्त रूपले भन्थ्यो, लोग्नेले छोडेर गयो, कहाँ गयो कहाँ गयो भन्छ होइन। कसैको त अर्को लिएर हिँड्ने। लगभग एउटा चाहिँ सामाजिक इन्भाइरोमेन्टै कस्तो छ भन्दा यो साह्रै महिलाले पीडा बोकिरहेको जस्तो मलाई फिल भयो कि नेपाली महिलाहरूको जीवन बडो दयनीय अवस्थामा अझै पनि रहेछ। बिहाबारी बिदाई होइन, र सबै परिवारको हँसी खुसी सबैले चाहिँ महत्त्व दिएर गरिदिने जुन बिहा छ त्यसमा चाहिँ मैले मिस गरेँ होइन। ल र कसैको त्यस्तो चाहिँ अवस्था नहोस्, यस्तो जानकारी नभएर कोही पनि महिला नडुबोस् भन्ने म चाहन्छु। र म जुन क्षेत्रमा छु यो क्षेत्रले धेरै बच्चाहरूलाई सजग बनाउन मद्दत पनि गरेको छु है। मैले यो कुराहरूलाई आफ्नै इतिहासलाई सम्झेर मैले जस्तो कसैले दुःख नपाओस् भन्ने मैले सोचेको छु।
अहिले उनी स्वतन्त्र छिन् र आफ्ना नजिकका साथीभाइसँग सम्बन्ध पनि राम्रो स्थापित छ। जस्तो सुकै कठिन परिस्थितिमा र आफूले विश्वास गरेकाबाटै धोका भएको अवस्थामा पनि उनले आफूलाई सम्हालिन् र निरन्तर आफूले रोजेको क्षेत्र समातेर अगाडि बढिरहिन्। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक महिलाको प्रेरणादायी प्रसंग लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जिजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.